नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफलको विषयमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ। सिंह राशिका लागि यो माघ महिना धेरै राम्रो रहेको छ, किनकि मकर राशिमा बनेको चतुर्ग्रही राजयोग, यानि कि मकर राशिमा माघ महिनामा चारवटा ग्रह रहनेछन्, सूर्य, मंगल, शुक्र, बुध। यो चारवटा ग्रह यसरी रहँदा सिंह राशिका लागि पनि आफ्नो राशि लग्नबाट छैटौँ भावमा, सिक्स भावमा रहनेछन्, जहाँनिर मंगल त आफ्नो उच्च राशि मकरमा रहेको छ, सूर्य रहेको छ। इत्यादि ग्रहहरूको स्थिति हेर्दाखेरि सिंह राशिका लागि यो माघ महिना केही विशेष हुनेवाला छ भनेर सङ्केत बुझिएको छ। के हुँदैछ त, के फल मिल्दैछ, एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ पनि मसँग चिनाटीपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भन्दै हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशिका लागि त अत्यन्तै राम्रो छ, मैले बताएँ तपाईँलाई। त षष्ठम भावमा बनेको यो चतुर्ग्रही राजयोगले प्रबल शत्रुहन्ता राजयोग बनेको छ। तपाईँ कुनै समस्यामा परिरहनु भएको थियो, तपाईँ कुनै बन्धनमा परिरहनु भएको थियो भने त्यो समस्या, त्यो बन्धनबाट तपाईँले माघ महिनामा रिलिफ पाउनुहुनेछ, त्यो बन्धनबाट, त्यो समस्याबाट छुटकारा पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ भन्ने खालको समय रहेको छ। शत्रुहरूले अत्यन्तै हैरान बनाएका थिए, सताएका थिए, मुद्दा मामलाहरू चलेको थियो भने त्यसमा पनि न्याय तपाईँको पक्षमा हुनेछ, शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ, शत्रु वैरीहरू किनारा लाग्नेछन् भन्ने खालको समय तपाईँका लागि माघ महिना रहनेछ। आर्थिक मामलामा रहेका समस्याहरू तपाईँका हट्नेछन्, आय आम्दानीका स्रोतहरू खुल्नेछन्, नयाँ नयाँ आय आम्दानीका स्रोतहरू पत्ता लाग्नेछन्। ऋणलाई तपाईँले बिग्रिएको आर्थिक आफ्नो चाहिँ कारोबारलाई तपाईँले ठिक बनाउन सक्नुहुनेछ अनि बिग्रिएको आर्थिक कारोबारलाई ठिक सँगसँगै बचत पनि बढाउन सक्नुहुनेछ। ऋण, रोग, शत्रुबाट तपाईँले मुक्ति प्राप्त गर्ने खालको समय तपाईँका लागि रहेको छ। षष्ठम भावको यो चतुर्ग्रही राजयोगले तपाईँले गरेको काम, तपाईँले एउटा चाहिँ सेवा भावले गरेका कामहरूमा तपाईँलाई ठुलो सफलता, ठुलो सम्मान, अवार्ड, पुरस्कार तपाईँलाई प्राप्त हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रबाट तपाईँले नाम दाम, नेम अफ फेम तपाईँले चाहिँ कमाउन सक्ने स्थिति रहेको छ। तपाईँको माघ महिनामा प्रमोसनको योग प्रबल देखिएको छ। आफूभन्दा उच्च अधिकारीहरू, आफूभन्दा उच्च व्यक्तिहरूसँगको भेटघाटले तपाईँको जीवनलाई एउटा फरक बाटोमा लैजान सक्नेछ, एउटा गतिशील बाटोमा लैजान सक्नेछ। यस अर्थमा अत्यन्तै राम्रो छ। धन, बाणी, कुटुम्ब स्थानको मालिक बुध, पराक्रमको मालिक शुक्र, चतुर्थ भाव आफ्नो घर समाजको मालिक मंगल, भाग्यस्थानको मालिक मंगल, कर्मस्थानको मालिक शुक्र र लाभस्थानको मालिक बुध र लग्नको मालिक सूर्य एकै ठाउँ बसेका छन्। यानि कि शरीरले साथ दिएको छ, स्वास्थ्यले साथ दिने समय छ, कर्मले साथ दिने समय छ, पराक्रमले साथ दिने समय छ, मेहनत गरे अनुसारको फल मिल्छ भन्ने खालको समय छ, घर परिवारले साथ दिने समय छ, कुटुम्बले साथ दिने समय छ। त योभन्दा राम्रो समय कहिले आउँछ? तपाईँको कारणले समय अत्यन्तै राम्रो छ, तपाईँले बस मेहनत गरेर अगाडि बढ्नु पर्यो। यस महिनामा तपाईँको केही न केही जीवनमा परिवर्तन हुनेवाला चाहिँ देखिन्छ है। तपाईँको चाहिँ पार्टनरमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। भाग्यको अत्यन्तै साथ सपोर्ट तपाईँलाई रहेको छ। तर अहिले सिंह राशिका लागि शनि ग्रहको अढैया दशा चलिरहेको छ। राशि लग्नबाट आठौँ भावमा शनिको गोचर अलिकति नराम्रो मानिन्छ। राशि लग्नमै केतु ग्रह बसेको छ, केतु र चन्द्रमाको युति लग्नमा बनेको छ भने सप्तम भावमा राहु बसेको छ। यो पछिल्लो समय जब अढैया दशा सुरु भयो र गएको वैशाख महिनादेखि राहु सप्तममा आएपछि यसले तपाईँलाई विभिन्न किसिमका काममा ढिलासुस्ती, अपमान हैन, त्यस्तै गरेर चाहिँ दाम्पत्य सम्बन्धमा चाहिँ अपडाउन, यात्रामा अपडाउन, वैदेशिक यात्रा वैदेशिक व्यापारमा अपडाउन र स्वास्थ्यमा पनि अलिकति अपडाउन गराइराखेको छ।
पक्कै पनि यस्तो छ भने तपाईले अडैया दशाको स्वस्ति शान्ति, राहुको स्वस्ति शान्ति अथवा भगवान शिवजीको रुद्राभिषेक गर्नु र तपाईहरूले धेरैभन्दा धेरै शिवनामको जप गर्नु, शिवनामको जप गर्नु र राम्रो ज्योतिषसँग सल्लाह गरेर यसको स्वस्ति शान्ति राम्रोसँग गर्नु एकदम राम्रो हुनेछ। तपाईहरूले कुनै यन्त्रहरू पनि, शिव यन्त्रहरू पनि रक्षा कवचको रूपमा चाहिँ तपाईहरूले लगाउन सक्नुहुनेछ, जसले तपाईलाई राम्रो गराउनेछ। माघ महिनाको कुरा त चारवटा ग्रहले गर्दाखेरि राम्रो देखिन्छ, तर समग्रमा हेर्दाखेरि चाहिँ गएको जेठ महिनादेखि यताको समय सिंह राशिका लागि कता न कता अडैया दशा र यो राहु तथा केतुको गोचरले गर्दाखेरि जो राशिफलमा बताए अनुसारको फल तपाईलाई प्राप्त हुन दिइराखेको छैन, यसले डिस्टर्ब गरेको छ। अझ त्यसमा नै जसको राहु ग्रहकै दशा चलेको छ चिना अनुसार पनि, शनिकै दशा चलेको छ, त्यस्ता व्यक्तिहरूलाई त पक्कै पनि अप्ठ्यारो छ। हुन त यो ग्रहले दिएको फल तपाईलाई कति पर्सेन्ट मिल्ने भन्ने कुरा तपाईँको चिना कुण्डलीमा पनि भर पर्छ। तपाईँको राम्रो दशा चलेको छ भने हैन त्यही अनुसारको फल हुन्छ, नराम्रो दशा चलेको छ भने त्यही अनुसारको फल हुन्छ। त्यसैले त्यो आफ्नो चिना टिप्पण कुण्डली पनि हेरेर अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा शनिबारको व्रत बस्नु, पिपलमा जल चढाउनु, शनि ग्रहको मन्त्र जप गर्नु पनि तपाईँका लागि लाभदायी देखिन्छ है। त्यसो भएको कारणले माघ महिनामा यी कुरा त राम्रा छन्, तर अहिले जुन शनि राहु तथा केतुको गोचर जुन किसिमले भएको छ सिंह राशिका लागि, यो गोचर, यो ग्रहको परिवर्तन भने तपाईँका लागि राम्रो छैन। यसले अलिकति अपडाउन गराइराखेको छ, यसमा चाहिँ सतर्क रहेर अगाडि बढ्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु परामर्श लिन चाहनुहुन्छ, बनिसकेको घरमा वास्तु बिग्रिएको छ, बनाउन नहुने ठाउँमा टोयलेट बनाइयो, बनाउन नहुने ठाउँमा चाहिँ किचन बनाइयो, बनाउन नहुने ठाउँमा चाहिँ ढोका भयो हैन, अथवा बनाउन नहुने ठाउँमा चाहिँ अब चाहिँ सेफ्टी ट्याङ्की भयो इत्यादि समस्याहरू छ। अब बनिसकेको घरलाई तोडफोड गर्न पनि भएन, फेरि वास्तु अनुसार पनि बनिसकेको घरलाई तोडफोड गर्दाखेरि झन् ठुलो महावास्तु दोष लाग्छ भनिएको छ। त्यसो भएको कारणले अब त्यो घरलाई तोडफोड नगरिकन कसरी त्यसको चाहिँ त्यो नकारात्मक ऊर्जालाई चाहिँ त्यो हटाउन सकिन्छ र एउटा पोजिटिभ वातावरण बनाउन सकिन्छ, वास्तुको केही उपाय हुन्छ भनेर तपाईँहरू सल्लाह गर्न चाहनुहुन्छ भने जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। त्यसको लागि पनि बिना तोडफोड वास्तु उपचारको लागि पनि तपाईँले मलाई सम्झन सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। कुनै पनि समस्याको समाधानको लागि ज्योतिष, वास्तु, कर्मकाण्ड, पूजापाठ कुनै पनि समस्याको लागि तपाईँले सम्झन सक्नुहुनेछ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरको जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। तपाईँले मलाई इन्स्टामा पनि, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी पेज रहेको छ, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। जय होस्, मङ्गल होस्।